सम्पूर्ण भक्तजनले हातमा पुष्पाञ्जली लिएर प्रार्थना गर्ने। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस् तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृत कुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरम्। मुखं करोति वाचालं पङ्गुलङ्घयति गिरिं यत्कृपा तमहं वन्दे परमानन्द माधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद दक्ष्यामि नारायण कथामिमम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अथ चतुर्थो प्रारम्भ। श्री कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँ उपरान्त विवाहको दिन विष्णु भगवान दक्ष प्रजापतिका घरमा जानुभयो। बिरणीले कन्यादानको सामग्री सम्पूर्ण तयार पारी विधिपूर्वक यज्ञ हुन लाग्यो। उता महादेव विषभाङ धतुरो खाएर अचेत भई दक्षको घर जान बिर्सिरहनु भएको थियो। यता विष्णुलाई चिन्ताले धड्यो। अब मन मनै विचार गर्न लाग्नुभयो, कन्यादानको बेला भइसक्यो, मैले कन्यादान लिएपछि महादेवलाई दिन मिल्दैन, मैले फेरि दिन मिल्दैन, अब कसो गरौँ, मैले यो कन्यादान लिन पनि मिल्दैन। तर्क वितर्कमा डुबिरहेको बेलामा दैवको माया महादेवले झल्यास सम्झिनुभयो र आज कन्यादानको दिन आजै हो, विष्णु भगवान पुग्नुभयो होला, लग्नको बेला पनि भयो होला क्यारे भन् ठानेर झटपट बुढो सन्यासीको रूप लिएर दक्ष प्रजापतिको आँगनमा कस्ता बेलामा पुग्नुभयो भने दक्ष प्रजापतिले सती देवीको बुढी औँला समाई बिरणीले सुनका कमण्डलुले जलको धारा दिन लागेको बेलामा भिक्षाम देही भन्दै तिनीहरूका अगाडितिर हेरी, हे विष्णु, हे दक्ष प्रजापति, पहिले मलाई भिक्षा देऊ, भिक्षा नलिई कन्यादान लिनु दिनु गर्यौ भने सराप दिनेछु। यस्तो भिक्षुको सन्यासीको कठोर डरलाग्दो कुरा सुनेर विष्णु भगवान शान्त स्वरमा भन्नुहुन्छ, हे भिक्षुक, कन्यादानको समय आइसक्यो, तसर्थ कन्यादान सकिने बित्तिकै भिक्षा पाउनेछौ, अहिले यहाँ आएर बस्नु अवश्य। यस्तो कुरा सुनेपछि हुन्छ त लौ भनेर विष्णु बसेको ठाउँमा गएर बसे। उनीहरूले पनि आफ्नै आसनामा बस्न दिए। दक्ष प्रजापतिले केही विरोध गरेनन्। सतीदेवीको हात विष्णुको हातमा सुम्पने ठाउँमा विष्णुले आफ्नो मायाले छोपेर सन्यासी रूपमा महादेवको हातमा पारिदिए। यस व्यवहारले दुखी भएर दक्ष प्रजापति भन्न लागे, हे विष्णु, तिमी कपटी धूर्त रहेछौ, तिम्रो कुराको भरमा पर्दा सुनको लता जस्ती शरीर भएकी मेरी छोरी वृद्ध सन्यासीको हातमा परी साह्रै अनर्थ भयो भनेर भन्दै थिए। त्यसतर्फ ध्यानै नदिकन विष्णु भगवान शिवजीलाई इसारा दिएर त्यहाँ बिदा मागेर त्यहाँबाट वैकुण्ठ जानुभयो। विष्णु गएपछि सती देवीलाई दक्ष प्रजापतिले भन्न लाग्नुभयो, हे पुत्री सती देवी, पापिष्ट विष्णुले गर्दा तिमी यो अवस्थामा पर्यौ, सन्यासी स्वामी पायौ, के गर्ने त, हामीलाई दोष नदेऊ, अब हामी तिमीलाई पालौला, अहिले त्यसैसँग जाऊ। यस्तो पिताको वचन सुनि बहिनीहरूले देवता स्वामी पाएको सम्झेर मनमा ठुलो दुःख लागे तापनि बुद्धिमान भएकी हुनाले आफूलाई सम्हालेर मेरो कर्ममा यस्तै लेखेको रहेछ, कसो गरौँ भनेर चित्त बुझाइन्। कस्तै भए पनि मेरा बाबा महातारीले दिएका मेरा पति यिनै हुन् भनेर ईश्वर स्वरूप मानिन्। सन्यासी रूप महादेवले सतीदेवीलाई भने, हे त्री, अब यहाँ बसी के गर्नु, आफ्नो घर जानुपर्छ, तिम्रा माता पितासँग बिदा भएर आऊ। सतीले आओस् भनी माता पितासँग बिदा मागिन्। दक्ष प्रजापति दम्पतिले ठुलो धैर्य गरेर बिदा दिए। अघि अघि सतीदेवी तिनीको पछि पछि महादेव भएर हिँड्न लाग्नुभयो। सतीदेवीले फर्केर माता पितालाई प्रणाम गरिन्। धेरै टाढा पुगेपछि सन्यासी भन्दछन्, हे सुन्दरी, तिमी कहिल्यै घरदेखि बाहिर ननिस्केकी, सधैँ सुखमा रहेकी, कोमल शरीर भएकी, हिँड्न गाह्रो भयो होला, बिस्तारै बिस्तारै हिँड। आफ्ना स्वामीको यस्तो वचन सुनेर सतीदेवी भन्दछिन्, हे स्वामी, मलाई त साह्रै गाह्रो छैन, उमेरदार भएकी हुनाले हिँड्न सहजै सक्दछु। हजुर वृद्ध अवस्थाको हुनुहुन्छ, परिश्रम पर्ला, सुस्त सुस्त हिँड्नुहोस्। यस्तै अनेक प्रकारका प्रेमका कुरा गर्दै दम्पति हिँडिरहेका थिए। पति वृद्ध छन्, म भर्खरको यौवन पूर्ण छु। स्वामीलाई कसैले केही गरी दुष्टमती लिएर मलाई हरण गरेर कसैले लैजान्छन् कि भन्ने शङ्का उब्जेर वृद्ध पतिका नजिकै रहेर हिँड्दै थिइन्। जाँदा जाँदा कैलाश पर्वतको फेदीमा पुगे। महादेवले सतीदेवीको चरित्र हेर्ने इच्छाले पर्वतको शिखरमा खरले बनाएको एउटा कुटी उत्पन्न गर्नुभयो र हेर सती, हाम्रो घर ऊ त्यही हो भनी देखाए। त्यो घरको आँगनमा पुगेपछि तिमी भित्र जाऊ, खानेकुरा केही भए खाएर भोक मेट। यति भनेर मलाई थकाइ लागेको छ, म एकैछिन पल्टन्छु भनेर विषभाङ दतुरो खाएर आँगनमा लम्पसार भएर शिवजी सुत्नुभयो। सतीदेवीले त्यो खरको झुप्रोभित्र पछि आफ्ना पिता दक्ष प्रजापतिको घर सम्झन लागिन् र आफूलाई धैर्य दिन नसकेर आँखादेखि आँसु खसालिन्। झट्ट मेरो कर्मले यस्तै पार्यो भनेर मनमा धैर्य लिएर कुचोली घरभित्र पछि हेर्दा सबै माकुराको जालो र कसिङ्गर मात्र देखिन्। त्यसलाई कुचाले झारी सफा गरी बढाइन्। स्वामी जागा भएपछि के खान दिने भनेर यताउति सबै खोजिन्, कहीँ केही पाएनन्। आकुल व्याकुल चित्त भएर तापनि सन्यासी रूप महादेवका गोडा मुनि गएर बसिरहन्। महादेव बिउजनु भएन। 4 दिन भएपछि जागा हुनुभयो। जागा हुने बित्तिकै राता राता आँखा पारेर भन्न लाग्नुभयो, हे पापी नेत्री, मलाई बाहिर एक्लै सुताइ, आफू भने भित्र सुतिस्। त्यसो गरे तापनि तँलाई केही खानु पर्दैन थियो, के खाइस् कि खाइनस् भन् भने तब गाली पो गर्नुभयो। अनि सतीदेवीले हँसिलो मुख गरेर यो कुरा भनिन्, हे स्वामी, हजुर निन्द्रामा मग्न मस्त भएर सुतेको देखेर मैले जगाउन सकिनँ। म पनि सुतेकी छैन, यहाँ आएर हजुरको पाउ मुनि बसिरहेकी छु। मैले त भण्डारमा जे भएका मिष्टान्नहरू खाएँ, अब हजुर के खानुहुन्छ? आफूले रिसाएर बोल्दा पनि हँसिलो मुख पारेर श्रृङ्गारले युक्त भए मिठो मधुरो बोली बोलेको सुनेर महादेवलाई अति दया आयो र प्रेमपूर्वक भन्नुभयो, हे प्रिय, हाम्रो घर यो होइन, त्यो खरको भित्तो च्याती गएर भित्र हेर त। यस्तो आश्चर्यले चकित भएको मिठो शब्द सुनेर सतीदेवी आज्ञा गर्नुहुन्छ, हे स्वामी, भएको घर बिगारेर नभएको घर कहाँ हेर्न जाने? बनाउनु पर्ने अवस्था भयो भने हजुरको वृद्ध अवस्था छ, म त्रिजातिले कसरी बनाउला? आफै अघि शरीर पनि व्यर्थको परिश्रम आइलाग्नेछ। यस्तो तर्कयुक्त स्नेहले भरिएको वचनले सन्यासी रूप महादेव खुसी भएर जुरुक्क उठ्नुभयो र खरको भित्तोमा लात्ताले हानेर भत्काइदिएर तब टलटल टल्कने मणिमाणिक्यले युक्त भएको कैलाश पर्वतको दर्शन स्पष्ट देखिन लाग्यो। सतीका मनमा त्यो भवन देखेपछि आश्चर्य लाग्यो र मेरा पिताको घरभन्दा पनि राम्रो घर कसले बनाएको रहेछ भन्ने शङ्का उब्जियो। अनि शङ्कर भगवानले भन्नुभयो, ए मेरो प्रिय, हाम्रो घर यही हो भनेर हात समाई कैलाश भवनमा लग्नुभयो र हे मेरी प्यारी, अब यस भवनको चौकमा गाईको गोबरले मण्डलाकार बाटोलो पारेर तिमीले लिप भन्नुभयो। सतीदेवीले पनि भगवानको आज्ञा बमोजिम गएर तुरन्त त्यो आज्ञा पालना गरिन्। अनि त्यही मण्डलाकारको मध्यमा गएर निर्मल फस्टिक जस्तो सेतो विश्वम्भर मूर्तिको दर्शन सतीदेवीलाई शिवजीले दिनुभयो। सतीदेवी आनन्दले विभोर भएर आँखादेखि हर्षको आँसु बगाउँदै जगतपति शङ्कर भगवान पति पाएकोमा आफूलाई धन्य सम्झी फुलको माला सहर्ष गलामा पहिराइन्। तीन पटक परिक्रमा गरेर पाउमा साष्टाङ्ग दण्डवत पनि गरिन्। त्यसपछि शिवशक्ति स्वरूपले रहेर आनन्दपूर्वक कैलाशमा रहँदा भए। ओम श्री स्कन्द पुराण केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रत कथायं सतीदेवी विवाह कैलाश दर्शनम नाम चतुर्थो। सम्पूर्ण भक्तजनले पुष्पाञ्जली लिने। ओम उपनयतु मङ्गलम् सकल जगन मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नमनलि नदल निवेक्षण कृष्ण। काले वर्षन्तु परजन्य पृथिवी शस्यशालिनी दशोयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना साधना सन्तु जीवन्तु शरदां शरदां शतम्।
यत्रै तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोद्वार कथा प्रसङ्ग। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युत शङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्ढीपहा। ॐ कायेन वाचा मनसेन्द्रियैर्वा बुद्धिर्मना वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायण इति समर्पयेत।